झिसमिसेको अँध्यारो अझै हटेको थिएन। आकाशमा ताराहरू मधुरो हुँदै थिए, तर सुन्तलीको आँखामा निद्राको एक प्यान्द्रो पनि बाँकी थिएन। चिसो सिरेटो सानो झ्यालबाट छिरेर उसको शरीरमा भिजाउँथ्यो। ऊ बिस्तारै ओछ्यानबाट उठ्छे, आफ्नो च्यातिएको पटुका कसिली पार्छे र एउटा लामो सुस्केरा हाल्छे। यो सुस्केरामा थकान मात्र थिएन, एउटा कहिल्यै नसकिने सङ्घर्षको गन्ध थियो। कोठाको कुनामा रहेको जाँतो उसलाई गिज्याइरहे जस्तो लाग्थ्यो। हरेक बिहानको पहिलो साथी यही ढुङ्गाको जाँतो त हो। उसले मकैको भारी डोकोबाट अलिकति मकै झिकेर जाँतोको सानो प्वालमा हाल्छे। घर्र घुर्र, घर्र घुर्र। शान्त गाउँको निस्तब्धता चिर्दै जाँतो कराउन थाल्छ। सुन्तलीको कलिलो हत्केला जाँतोको काठको मानी समात्दा समात्दा फुटिसकेका थिए, तर उसलाई दुख्ने छुट थिएन। यदि जाँतो ढिलो घुम्यो भने माथि तलामा सुतिरहेची सासूको कर्कश स्वर अझै सुत्दैछ कि क्या हो यो अलच्छिनी भन्दै गुन्जिने डर हुन्थ्यो। सुन्तलीका आँखाहरू निद्राले बोझिला छन्, तर हातहरू मेसिन जस्तै चलिरहन्छन्। जाँतोबाट निस्किएको पिठो जस्तै उसको जीवन पनि पिसिरहेको छ। झ्याल बाहिरको अँध्यारो बिस्तारै उज्यालोमा परिणत हुन खोज्दैछ। जाँतो सकिने बित्तिकै उसको अर्को गन्तव्य ढिकी घर हुन्छ। चिसो भुइँमा खाली खुट्टाले टेक्दै ऊ ढिकीको पुच्छरमा पुग्छे। ड्याम्म ड्याम्म ढिकीको आवाजले उसको मुटुको ढुकढुकीसँग तालमेल मिलाउँछ। खुट्टाको औँलाहरूमा ठेला उठिसकेका छन्। ढिकीको फालमा धान चलाउँदा हात काटिने डर उत्तिकै हुन्छ, तर सासूको गालीको डर त्योभन्दा कैयौँ गुणा बढी हुन्छ। सासूले सधैँ भन्थिन्, हाम्रो पालामा त हामीले रातभरि ढिकी कुटेर पनि बिहानै मेला जान्थ्यौँ, अहिलेका बुहारी त सुख पाएर मात्तिएका छन्। सुन्तलीको मनमा प्रश्न उठ्छ, के दुःख पाउनु नै बुहारी हुनुको शर्त हो? आँगनमा कुखुरा बास्न थाल्छन्। उज्यालो बढ्दै जाँदा उसको कामको सूची पनि लम्बिँदै जान्छ। जाँतो र ढिकीको काम सकिएपछि अब पालो गाईबस्तुको आहारा र गोबर सोहोर्ने हो। कुँडो पकाउँदा निस्किएको धुवाँले उसका आँखाहरू रसाउँछन्। आँसु धुवाँले आएको हो कि मनको पीडाले, उसैलाई थाहा छैन। पिँढीमा आएर सासूले खोक्दै चिया पाकेन भन्दा सुन्तलीको मन एकपटक झस्कन्छ। उसले हतार हतार तातो पानी बसाल्छे। उसको आफ्नै पेट भने भोको छ। अघिल्लो रातको बासी ढिँडोको एउटा सानो टुक्रा पनि उसले खान पाएकी छैन। सासूको अगाडि उभिएर भोक लाग्यो भन्नु त परको कुरा, सिधा आँखा जुदाएर हेर्ने साहस पनि उसमा छैन। गाउँका अरू घरहरूमा पनि यस्तै आवाजहरू सुनिन्छन्। कतै जाँतोको घार्र-घुर्र त कतै ढिकीको ड्याम्म ड्याम्म। यो एउटा यस्तो संसार हो जहाँ बुहारीहरूका सपनाहरू पिठो बनेर उड्छन् र पसिना बनेर माटोमा मिसिन्छन्। सुन्तली पँधेरोतिर गाग्री बोकेर लाग्दा बाटोमा कुहिरोले पहाडका टाकुराहरू ढाकेको देख्छे। ऊ कल्पना गर्छे, काश ऊ पनि त्यो बादल जस्तै स्वतन्त्र भएर उड्न पाएकी भए। तर भारी गाग्रीको वजनले उसलाई यथार्थमा फर्काउँछ। कम्मर दुखेर सिधा हुन गाह्रो छ, तैपनि ऊ पाइला सार्छे। माइतीको आँगन सम्झिँदा उसको ओठमा एक पलका लागि मुस्कान आउँछ, तर घरको दहिलो देख्ने बित्तिकै त्यो मुस्कान हराउँछ। यो केवल एउटा बिहानको कथा होइन, यो सुन्तलीको हरेक दिनको नियति हो। सङ्घर्षको यो पहिलो भाग त सुरु मात्र भएको छ, जहाँ ढिकी र जाँतोले उसको जवानी निलिरहेका छन्। उसको जीवनको यो चक्की कहिले रोकिने हो, कसैलाई थाहा छैन। घाम निकै माथि चढिसकेको छ। सुन्तलीको आँखा तिरिमिरिन्छन्। शरीर गल्न थालेको छ, तर कामको चाङ घटेको छैन। एउटा काम सकिँदा अर्को ठिङ्ग उभिएको हुन्छ। सासूले आँगनबाटै ठूलो स्वरले कराउँछिन्, ए बुहारी, गोठको सोत्तर कहिले सोहोर्छौ? सुन्तलीका गोडा लाचार छन्, तैपनि ऊ पाइला सार्छे। गाईको गोबर र पिसाबको गन्ध नाकमा ठोकिन्छ। ऊ भारी डोको बोकेर बारीतिर लाग्छे। पसिनाका धारा निधारबाट चोहिन्छन्। आँखामा पसिना पस्छ र पोल्न थाल्छ। ऊ हतार हतार साडीको सप्कोले आँखा पुस्छे। डोको नाम्लोले निधारमा गहिरो डाम पारेको छ, तर उसलाई त्यसको वास्ता छैन। उसको मन माइतीको पिँढीमा पुग्छ। आमाले प्रेमले खुवाएको सम्झिन्छे, बुवाको हातको स्पर्श सम्झिन्छे। एक्कासी सासूको स्वरले उसको सपना टुट्छ। भयो, अब मेला जाने बेला भयो। सुन्तलीले मेला जाने तयारी गर्छे। उसले आफ्नो लागि खाजा पनि राखेकी छैन। अलिकति मकैको भुटुन झोलामा हाल्छे। खुट्टामा चप्पल पनि छैनन्। ढुङ्गा र काँडाहरूले पैताला बिजाउँछन्। ऊ चुपचाप हिँडिरहन्छे। मकै गोड्ने बेला भएको छ।
हातमा कोदालो समाउँदा हत्केला झमझमाउँछन्। बारीको पाटामा उभिँदा टाउको फनफनी घुम्छ। अघि बिहानको ढिकी-जाँतोको थकाइ अझै बाँकी छ। घामले ढाड डढाइरहेको छ। प्यासले गला सुकिसकेको छ। छेउमा पानीको कुवा छैन। आधा घण्टा टाढाको पँधेरो जानुपर्छ। तर सासूले आँखा तरेर हेर्छिन्। कति पानी मात्र खान्छौ, काम कहिले गर्ने? सुन्तलीले थोक निल्छे र काममै जोतिन्छे। उसको जीवन यो मकैको बिरुवा जस्तै भएको छ, जो गोडमेल भए पनि माटोमै खुम्चिनुपर्छ। दिउँसोको चर्को घाममा सबैले सुस्ताउँछन्। सुन्तली भने घाँस काट्न भिरतिर लाग्छे। एउटा ठूलो भारी घाँस काट्नु उसको नियम हो। भारी सानो भयो भने घरमा खैलाबैला हुन्छ। भिरको अप्ठ्यारो बाटोमा ऊ झुक्किन्छे। एउटा सानो ढुङ्गा खस्दा उसको मुटु सिरिङ्ग हुन्छ। म मरे भने कसले सम्झिएला र, उसले आफैलाई सोध्छे। घरमा त काम गर्ने मेसिन मात्र चाहिएको छ। उसले भारी कसिली बनाउँछे। काँधमा भारी राख्दा हड्डी कडकड गर्छन्। ओह्रालो झर्दा घुँडाहरू थरथर काँप्छन्। तैपनि ऊ पाइला रोक्दिन। उसलाई थाहा छ, ढिलो भयो भने बेलुकाको कुरा काट्ने विषय यही बन्छ। गाउँका अरू मान्छेहरू हाँस्दै जिस्कँदै हिँड्छन्। सुन्तलीको ओठमा भने मुस्कान हराएको महिनौ भयो। घर पुग्दा सासू पिँढीमा बसेर माला जप्दै थिइन्। भारी बिसाउँदा सुन्तलीको सास फुलेर आउँछ। आज त घाँस अलि कम ल्याइछौ नि, सासूले टिप्पणी गर्छिन्। सुन्तली केही बोल्दिन। उसले चुल्होको खरानी सोहोर्न थाल्छे। आगो फुक्दा धुवाँले कोठा भरिन्छ। धुवाँले उसको अनुहार कालै बनाउँछ। आगोको रापले गाला पोल्छ। उसले दाल बसाल्छे, तरकारी काट्छे। आफ्नो हातको औँला काटिएको उसले पत्तै पाउँदिन। रगत बगेर तरकारीमा मिसिन खोज्छ। उसले झट्ट हात धुन्छे र फेरि काममा लाग्छे। साँझ पर्दै जाँदा घरमा अरू सदस्यहरू झुल्किन्छन्। लोग्ने बाहिरबाट आउँछ र थचक्क बस्छ। उसले सुन्तलीलाई हेर्छ तर बोल्दैन। उसको नजरमा बुहारी भनेकै काम गर्ने पात्र हो। सुन्तलीले सबैलाई पानी टर्क्याउँछे। सबैका अनुहारमा सन्तुष्टि छ, तर सुन्तलीको अनुहारमा रिक्तता छ। उसले भान्सामा बसेर सबैको खाना पर्खिन्छे। कसैले सोध्दैन, तिमीले केही खायौ? उसलाई लाग्छ यो घरको पर्खालभन्दा बाहिर अर्को संसार छैन। यो सङ्घर्षको दोस्रो अध्याय सकिँदैछ, तर भोलि फेरि त्यही ढिकी-जाँतो र त्यही गाली पर्खिरहेको छ। उसको शरीर फलाम जस्तै हुन खोज्दैछ, तर मन भने अझै काँचको सिसा जस्तै कमजोर छ।
सन्ध्याकालको धमिलो उज्यालोसँगै सुन्तलीको मनमा झन गाढा अँध्यारो छाउन थाल्छ। दिनभरिको शारीरिक थकान त छँदै थियो, तर अब सुरु हुने मानसिक दबाव झन कसिलो भएर आउँछ। भान्साको एउटा कुनामा बसेर दाउराको आगो फुक्दा निस्कने धुवाँले उसको आँखा मात्र होइन, भित्री आत्मा पनि पोलिरहेको हुन्छ। सासूले पिँढीबाटै ठूलो स्वरमा छिमेकीसँग कुरा काट्न सुरु गर्छिन्। आजभोलिका बुहारीलाई त केही भन्नै हुन्न, अलिकति काम गर्दा त अनुहार अँध्यारो पारिहाल्छन्। सासूको यो वचन सुन्तलीको कानमा तातो तेर खन्याए जस्तै लाग्छ। उसले आफूले गरेको दिनभरिको मेहनत, फुटेका कुर्कुच्चा र भोको पेटलाई बिर्सेर फेरि एउटा लामो सुस्केर हाल्छे। उसको लागि यो घर एउटा यस्तो पिँजडा बनेको छ जहाँ उसको पसिनाको कुनै मूल्य छैन, केवल गल्तीहरूको हिसाब मात्र राखिन्छ। लोग्ने घर फर्किएपछि सुन्तलीलाई केही राहत मिल्छ कि भन्ने आशा थियो, तर ऊ आएर चुपचाप खाटमा पल्टिन्छ। उसले सुन्तलीको थकित अनुहारतिर हेर्दै हेर्दैन, बरु उल्टै भन्छ, आज ढिलो भएन र खाना खानलाई, भोकले पेटै जलिसक्यो। सुन्तलीको मन भक्कानिएर आउँछ। उसलाई भन्न मन लाग्छ, म पनि त बिहान 3 बजेदेखि जागेकी छु, मेरो पनि त पेट जलिरहेको होला नि। तर उसको जिब्रोमा मौनताको ताल्चा झुन्डिएको छ। उसले काँप्दै गरेको हातले दाल र भात पस्कन्छे। सासूले थाल हेर्दै भन्छिन्, के पकाएकी होली? न नुन छ न स्वाद, यत्रो घिउ हाल्दा पनि यस्तै छ ताल। सुन्तलीले टाउको निहुराएर सबैको गाली सुन्छे। उसलाई लाग्छ यो घरमा उसको अस्तित्व केवल एउटा काम गर्ने मसिनको रूपमा मात्र सीमित छ। सबैले खाएर सकेपछि मात्र सुन्तलीको पालो आउँछ। भान्साको कुनामा बचेखुचेको अलिकति भात र डढेको तरकारी उसको भागमा पर्छ। कहिले त तरकारी पनि बाँकी हुँदैन, केवल सासूले खाएर छोडेको बटुकाको अलिकति झोल नै उसको सहारा बन्छ। रित्तो पेटमा त्यो अमिलो र चिसो खाना निल्न उसलाई धेरै गाह्रो हुन्छ। खाना खाँदै गर्दा उसका आँखाबाट आँसुका थोपाहरू भातको सितामा खस्छन्। आफ्नो भाग्य नै यस्तै रहेछ, ऊ आफैलाई सम्झाउँछे। उसलाई आफ्नो माइतीको याद आउँछ, जहाँ आमाले सधैँ पहिले तिमी खाऊ न नानी भन्थिन्।
यहाँ त तिमीले खायौ कि नाइ भनेर सोध्ने एउटा मान्छे पनि छैन। खाना खाइसकेपछि भाँडाकुँडा माझ्ने पालो आउँछ। चिसो पानीमा हात डुबाउँदा जाडोले शरीर थरर्र काँप्छ। गाईबस्तुको लागि भोलिको लागि कुडोको तयारी गर्नु छ। भोलि फेरि त्यही ढिकी र जाँतोले उसलाई पर्खिरहेको छ। अँध्यारो रातमा एक्लै जुठ्यानमा बसेर भाँडा माझ्दा उसलाई डरभन्दा पनि बढी एक्लोपन महसुस हुन्छ। आकाशको जुनलाई हेर्दै ऊ सोध्छे, के मेरो पुरै जिन्दगी यसरी नै बित्ने हो? के कहिल्यै मेरा लागि पनि सुखका दिन आउलान्? सासूको घुराई र लोग्नेको उपेक्षाले उसको आत्मविश्वासलाई धुजा धुजा पारिसकेको छ। उसलाई लाग्छ ऊ एउटा यस्तो खाडलमा फसेकी छे जहाँबाट निस्कने कुनै बाटो छैन। राति ढिलो गरी ओछ्यानमा पुग्दा उसको शरीर लास जस्तै गल्छ, तर निन्द्रा देवी उसभन्दा धेरै टाढा छिन्। कम्मरको दुखाइले कोल्टे फेर्न पनि गाह्रो हुन्छ। छेउमा सुतिरहेको लोग्ने ढुक्कसँग घुर्दैछ। उसलाई सुन्तलीको पीडासँग कुनै सरोकार छैन। सुन्तलीले अन्धकारमा टोलाउँदै आफ्नो बितेको जीवन र भविष्यको बारेमा सोध्छे। उसको कोमल हातहरू अब दाउरा जस्तै खस्रा भइसकेका छन्। उसको सुन्दर अनुहारमा समयभन्दा पहिल्यै चाउरीपना देखिन थालेको छ। यो मानसिक दबावले उसलाई भित्रभित्रै खैयाइरहेको छ। अँध्यारो रातको सन्नाटामा कहिलेकाहीँ स्यालको रुवाई सुनिन्छ। सुन्तलीलाई लाग्छ त्यो स्याल होइन, आफ्नै नियति रोइरहेको हो। उसले बिस्तारै आफ्नो हातले पेट छाप्छे। उसलाई डर लाग्छ, यदि भोलि उसको सन्तान भयो भने के उसले पनि यही नियति भोग्नुपर्ने हो? यो विचारले उसलाई झन तर्साउँछ। समाजले बुहारीलाई केवल सेवा गर्ने साधन मात्र ठानेको छ। यो पीडा कसलाई सुनाउने, कसले बुझिदिने? कसैले बुझ्दैनन्। अन्त्यमा ऊ फेरि त्यही चिसो ओछ्यानमा खुम्चिन्छे र भोलि बिहान 3 बजी बज्ने जाँतोको आवाजको प्रतीक्षामा आँखा चिम्लन्छे। उसको आँसुले भिजेको सिराहानी नै उसको एकमात्र साक्षी बन्छ।
समयको चक्रसँगै सुन्तलीको शरीर मात्र होइन, उसको सहनशीलताको बाँध पनि टुट्न लागेको थियो। अब त गाउँमा अलिअलि हिउँदको टिही सुरु भइसकेको थियो। बिहानको 3 बजेको चिसोले हड्डी नै छेड्थ्यो। सुन्तलीको हातका औँलाहरू जाडोले कठाङ्ग्रिएर निलो भइसकेका थिए। जाँतो घुमाउँदा हातका छाला उप्किएर रगत देखिन थालेको थियो। तर सासूको मुखबाट निस्कने बोलीको विष भने कम भएको थिएन। एक दिन बिहान सुन्तलीले जाँतो पिँध्दै गर्दा अचानक उसलाई रिङ्गटा चल्यो। शरीर थाम्न नसकेर ऊ जाँतोको पाटोमै ढल्न पुगी। जाँतोको काठको मानीले उसको निधारमा सानो चोट लाग्यो। तर कोठाको अर्को छेउबाट सहानुभूति होइन, सासूको कडा आवाज आयो, ए लागि, जाँतो फुटाउन खोजेकी होस् कि क्या हो? नाटक गरेर काम पन्छ्याउन खोज्छिस्? सुन्तलीले रगत पुज्दै बिस्तारै उठी। उसलाई आफ्नो चोटभन्दा पनि सासूको निर्दयीपनले बढी दुखायो। उसले केही बोलिन, बरु झन कसिलो गरी जाँतो घुमाउन थाली। यो घटनाले उसको मनमा एउटा विद्रोहको सानो झिल्को बालेको थियो। मान्छे कतिसम्म सहन्छ, कतिसम्म झुक्छ? उसले दिनभरिको काममा आफ्नो 100% दिएकै थियो। घाँसको भारी पनि अरूको भन्दा ठूलो हुन्थ्यो, ढिकीको आवाज पनि अरूको भन्दा बढी हुन्थ्यो। तर घरमा उसको स्थान एउटा काम गर्ने वस्तुभन्दा माथि कहिल्यै उठ्न सकेन। दिउँसो मेलामा जाँदा उसले छिमेकी दिदीबहिनीहरूले यो सुन्तली त कति सोझी, सासूले जे गरे पनि सहन्छे भनेको सुनी। उसलाई लाग्यो उसको सोझोपन नै उसको सबैभन्दा ठूलो कमजोरी बनेको छ। त्यो साँझ एउटा नयाँ घटना घट्यो। सुन्तलीले भान्सामा खाना पकाउँदै गर्दा उसको शरीरमा अनौठो कमजोरी महसुस भयो। उसलाई ज्वरो आएको थियो, आँखा राता भएका थिए र शरीर तातोले जलिरहेको थियो। उसले बिस्तारै सासूलाई भनी, आमा, मलाई अलि सन्चो भएन, आज बेलुकाको भाँडा हजुरले माझिदिनुहुन्छ कि? सासूको अनुहार रिसले रातो भयो। के भनिस्? म बुढी मान्छेले भाँडा माझ्ने? तँ त रानी नै भइछिस् नि, अलिकति जिउ तात्यो भन्दैमा ठालु पल्टिन्छिस्? लोग्नेले पनि त्यतातिर कुनै ध्यान दिएन, बरु पत्रिका पढिरह्यो। सुन्तलीको मनमा पहिलो पटक एउटा ठूलो प्रश्न उठ्यो, के यो घर मेरो पनि हो? के म यहाँको सदस्य हुँ कि केवल नोकर? त्यो रात सुन्तलीले निर्णय गरी, ऊ अब केवल मौन बसेर आँसु बगाउने छैन। उसले आफ्नो अधिकारको लागि होइन, आफ्नो अस्तित्वको लागि बोल्नुपर्छ भन्ने बोध भयो। रातभरि ज्वरोले छटपटिँदा पनि कसैले एक घुटको तातो पानी सोध्न आएनन्। बिहानको 3 बज्यो। सधैँ जस्तै जाँतोको आवाज गुन्जिनु पर्ने थियो, तर आज घर सुनसान थियो। सुन्तली ओछ्यानबाट उठिन्। सासूको कोठाबाट खोकीको आवाज आयो र त्यसपछि गालीको वर्षा सुरु भयो। ए सुन्तली, मरेकी होस् कि क्या हो? जाँतो कसले घुमाउँछ? सुन्तलीले भित्रबाटै दरिलो स्वरमा जवाफ दिई, आमा, मलाई सन्चो छैन, आज म उठ्न सक्दिनँ। घरको सन्नाटामा यो एउटा सानो वाक्य बम विस्फोट जस्तै भयो। सासू आगो भएर उसको कोठामा पसिन्। तेरो आँट कसरी आयो मसँग मुखमुखै लाग्ने? उनले हात उठाएर सुन्तलीलाई हिर्काउन खोजिन्, तर यसपटक सुन्तलीले सासूको हात बिचैमा समाती।
उसको आँखामा डर थिएन, बरु एउटा दृढता थियो। आमा, धेरै भयो। मैले अहिलेसम्म हजुरलाई आफ्नै आमा मानेर सबै अत्याचार सहेँ, तर अब सक्दिनँ। म मान्छे हुँ, मेसिन होइन। मेरो पनि शरीर दुख्छ, मेरो पनि मन रुन्छ। सासू अलमल्ल परिन्। उनले कहिल्यै सोचेकी थिएनन् कि यो सोझी बुहारीले यसरी प्रतिकार गर्छे। लोग्ने पनि कोठामा आइपुग्यो। सुन्तलीले उसलाई पनि हेरेर भनी, तिमीले कहिल्यै मेरो आँसु देख्यौ? कहिल्यै मेरो पीडा बुझ्यौ? यदि तिमी मेरो रक्षा गर्न सक्दैनौ भने मलाई यो घरमा बस्ने कुनै रहर छैन। घरको माहौल एक्कासी बदलियो। सुन्तलीको यो विद्रोह केवल रिस थिएन, यो वर्षौंको दमनको परिणाम थियो। सासू र लोग्ने दुवै अवाक भए। उनीहरूलाई लाग्यो कि उनीहरूले सुन्तलीलाई धेरै नै थिचेका रहेछन्। सुन्तलीले आफ्नो पोको पन्तेरो बाँड्न थाली। उसलाई अब कसैको डर थिएन। उसले बुझिसकेकी थिइन् कि सम्मान नभएको ठाउँमा बस्नु भनेको आफ्नै आत्माको हत्या गर्नु हो। ढिकी र जाँतोको त्यो क्रूर शासन अब अन्त्य हुने मोडमा पुगेको थियो। उसले घरको दहिलो काँड्दै गर्दा पछाडि फर्केर एकपटक हेरी, जहाँ उसको जवानीका सुखद सपनाहरू धुलो बनेर उडिरहेका थिए।
सुन्तलीले दैलो नाग्दा गाउँको आकाशमा झुल्के घामको पहिलो झुल्को देखिँदै थियो। यो उज्यालो केवल दिनको सुरुवात थिएन, यो सुन्तलीको नयाँ जीवनको उदय थियो। वर्षौंदेखि ढिकी र जाँतोको आवाजमा थिचिएको उसको आवाज आज खुल्ला हावामा मिसिएको थियो। सासू पिँढीको खम्बा समातेर अवाक उभिरहेकी थिइन्। लोग्ने दैलोमा ठिङ्ग उभिएर सुन्तलीको दृढ पाइलाहरू हेरिरहेको थियो। कसैले पनि उसलाई रोक्ने आँट गरेनन्। सुन्तलीले कसैलाई सरापिनन्, कसैलाई गाली गरिनन्। उसले केवल आफ्नो आत्मसम्मान रोजेकी थिइन्। जब ऊ ओह्रालो झर्दै थिइन्, उसलाई आफ्नै शरीर हलुका महसुस भइरहेको थियो। नाम्लोको डाम बसेको उसको निधार आज उँचो थियो। बाटोमा पँधेरो पुग्दा गाउँका अरू बुहारीहरूले अचम्म मानेर हेरे। सुन्तली कता हिँडेकी यति बिहानै? एउटीले सोधी। सुन्तलीले मुसुक्क हाँसेर जवाफ दिई, आफ्नो परिचय खोज्न दिदी। पँधेराका बुहारीहरूका लागि यो एउटा सपना जस्तो थियो। उनीहरूले पनि सुन्तलीले जस्तै दुःख भोगेका थिए, तर कसैमा पनि त्यो जाँतोको मानी भाँचेर बाहिर निस्कने साहस थिएन। सुन्तलीको यो कदमले गाउँका हरेक घरको भान्सामा एउटा सानो हलचल पैदा गर्यो। यो विद्रोह केवल एउटा घरको लागि थिएन, यो त त्यो युगको कुरीति विरुद्धको एउटा बलियो प्रहार थियो। सुन्तली सिधै माइती पुगिन्। उसले आफ्नो लागि एउटा सानो बाटो रोजिन्। उसले गाउँकै एउटा सानो समूहमा काम गर्न थाली। उसको हातमा अब जाँतोको मानी होइन, कलम र कापी हुन थाले। उसले बुझी कि शिक्षा र आर्थिक स्वतन्त्रता बिना बुहारीहरूको अवस्था कहिल्यै बदलिने छैन। यता सुन्तली गएपछि त्यो घर सुनसान भयो। घरमा जाँतो घुमाउने कोही थिएनन्, ढिकी कुट्ने कोही थिएनन्। सासू आफैले काम गर्न थाल्दा मात्र थाहा भयो कि सुन्तलीले कति ठूलो पहाड एक्लै थामेकी रहेछन्। लोग्नेलाई पनि घरमा बुहारी होइन, एउटा प्राण चाहिन्छ भन्ने महसुस भयो। उनीहरूलाई सुन्तलीको अभावले पोलिरह्यो। केही महिनापछि सुन्तलीको लोग्ने उसलाई लिन माइती पुग्यो, तर यसपटक ऊ अधिकार जमाउन होइन, माफी माग्न आएको थियो। उसले भन्यो, सुन्तली, घर फर्क, अब त्यहाँ ढिकी र जाँतोको शासन चल्ने छैन, म तिम्रो सम्मान गर्नेछु। सुन्तलीले उसलाई हेरेर शान्त स्वरमा भनी, म घर फर्कन सक्छु, तर पुरानो सुन्तली भएर होइन। म त्यो घरको मसिन होइन, सदस्य भएर मात्र आउँछु। मेरो कामको सम्मान हुनुपर्छ र मलाई पनि मान्छे जस्तै जिउने अधिकार हुनुपर्छ। उसको अडानले लोग्नेलाई नतमस्तक बनायो। सासूले पनि आफ्नो गल्ती स्वीकारिन् र बुहारीलाई छोलीको दर्जा दिने वाचा गरिन्। सुन्तली घर त फर्किइन्, तर एउटा नयाँ सोचका साथ। उसले गाउँमा ढिकी र जाँतोको सट्टा कुटानी पिसानी गर्ने मिल ल्याउन पहल गरिन्। प्रविधिको विकासले बुहारीहरूको शारीरिक श्रम त कम गर्यो, तर सुन्तलीको मुख्य लडाईँ भने विचारसँग थियो। उसले गाउँका बुहारीहरूलाई भेला पारेर आफ्ना हक र अधिकारका कुराहरू सिकाउन थाली। अब त्यो गाउँमा बुहारीहरूलाई काम गर्ने घोडी भनिँदैन थियो। सासू र बुहारीको सम्बन्धमा डर होइन, माया र सद्भाव देखिन थाल्यो। सुन्तलीको सङ्घर्षले एउटा नयाँ इतिहास लेख्यो। कथाको अन्त्यमा गाउँमा एउटा ठूलो परिवर्तन देखियो। अब कुनै बुहारीले अँध्यारोमा लुकेर आँसु बगाउनु पर्दैन थियो। सुन्तलीले भोगेको त्यो ढिकी जाँतोको दुःख अब केवल एउटा पुरानो कथा जस्तो भयो। मान्छेहरू भन्न थाले, बुहारी त घरको जग हो, जग मलियो भयो भने मात्र घर ठडिन्छ। सुन्तलीले आफ्नो साहसले समाजको ऐना बदलिदिइन्। यो कथा केवल सुन्तलीको मात्र थिएन, यो त हजारौं नेपाली बुहारीहरूको साझा कथा थियो, जसले सहनशीलताको पराकाष्ठा नागेर आफ्नो आत्मसम्मान प्राप्त गरे। समय बदलियो, ढिकी र जाँतो सराए, तर सुन्तलीको त्यो साहसको कथा आज पनि गाउँघरमा सुनिन्छ। यसले सिकाउँछ कि अन्याय सहनु पनि अपराध हो। जब एउटी नारीले आफ्नो शक्ति चिन्न पाउँछे, तब सिङ्गो समाज नै बदलिन्छ। सुन्तली अहिले हजुरआमा भइसकेकी छिन्, तर उनी अहिले पनि आफ्नी नातिनीलाई भन्छिन्, नानी, काम गर्नु धर्म हो, तर दास बन्नु पाप हो। आफ्नो सम्मान सधैँ आफै जोगाउनु। यही सन्देशका साथ यो लोककथाको सुखद अन्त्य हुन्छ।